त्यो समूह जुन समूहले मेरो अध्यक्षमाथि, एउटा राष्ट्रको संसदीय दलको नेतामाथि, प्रतिपक्ष त्यही पनि दरिलो गर्विलो प्रतिपक्षमाथि जुन प्रकारको दुर्व्यवहार गरेको छ, हाम्रा संवाददाताहरूमाथि जुन प्रकारको आघात र त्यो किसिमको व्यवहार सबैले थाहा पाउने गरी, देख्ने गरी, महसुस हुने गरी जुन गराएको छ नि, यसबाट हाम्रो सिधा भन्नुपर्दा मोरल डाउन भएको होला। तर त्योभन्दा धेरै शिर झुकाउनु पर्ने चाहिँ राज्यको सिङ्गो सुरक्षा प्रणालीले र गृहमन्त्रीज्यूले हो भन्ने मलाई लाग्छ। देश आफै बन्दैन गाली गर्दै अरूलाई गाली नगर न हौ, गाली नगर, म मात्रै कुरा बुझ्छु भन्ने लाग्छ कि के हो? मुनि कमेन्टमा नपोख्यौ न यार मित्रहरू भन्न चाहन्छु, यति नै हो।
आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवाङ राई यति बेला तपाईँहरूको बिचमा श्रम संस्कृति पार्टीका केन्द्रीय सहप्रवक्ता आदरणीय जीवन विष्टजी हुनुहुन्छ। उहाँसँग म आज विशेष संवादमा जोडिन गइरहेको छु। हामी दुई बिचको संवादलाई सुनेर सदाझै तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भने दिन नभुल्नुहोला। सर स्वागत छ, नमस्कार हजुर।
हजुर, जय माटो, नमस्कार, धेरै धेरै धन्यवाद।
सर आराम कुशल हुनुहुन्छ?
ठिकठाक छु भन्नुपर्छ, राम्रो छ सर।
तपाईँ हाम्रो पनि कहिलेकाहीँ भेट हुने गर्छ, केही विशेष विशेष समयमा संवाद पनि हामी गरिरहेछौँ।
हो, विजय कुमार पाण्डेको वैशाखका कुरामा जसरी हाम्रो डाक्टर वीरेन्द्र रिजालजी आइराख्नु भएको थियो 12वटा एपिसोडमा निरन्तर, ठ्याक्कै त्यस्तै त नभनौँ तर त्यही प्रकारका हाम्रो संवाद, भेटघाट र त्यो साक्षात्कार चलिरहेको छ, भइरहेको छ। म यसमा खुसी छु।
अब सर विषयतिर जाउँ। विशेष गरेर चाहिँ पार्टी अध्यक्ष हर्क साम्पाङज्यू, किनभने उहाँले लेख्नुभएको एउटा स्ट्याटस अहिले बहसको विषय बनेको छ। सुन्दैछु तिमी मलाई मार्ने योजना बनाउँदैछौ अरे, खुसीको कुरा हो मेरो लागि, तर मलाई मार्दा लुकेर या पछाडिबाट प्रहार नगर्नु, विष खुवाएर या दुर्घटना गराएर पनि नमार्नु, मेरो आँखामा आँखा जुदाएर अघिल्तिरबाट प्रहार गर्नु र कारण बताउनु मैले के कसुर गरेकोले तिमीले मलाई मार्नु परेको, ताकि मलाई पनि थाहा होस् यो कारण रहेछ भन्ने। तिमी मलाई मार्छौ तर तिमी पनि अजम्बरीको बुटी लिएर आएका होइनौ, म एक पलमा मर्नेछु, तिमी पल पलमा मर्नेछौ, जीवन आफ्नो आफ्नो भनेर लेख्नु भएको थियो। तपाईँले त्यसै स्ट्याटसलाई चाहिँ सेयर गर्दै तपाईँले आफ्नो पार्टी अध्यक्षज्यूको विषयमा केही कुरा लेख्नुभएको छ। प्रचण्डले पनि पहिले सार्वजनिक कार्यक्रममा आफूमाथि यस्तो योजना बनेको छ भनेर सुनाउँदा माओवादी कार्यकर्ताहरू निराश हुन्थे। आज अध्यक्षज्यूले यो कुरा लेखिरहँदा हाम्रो श्रमदाता निराश बन्नु परेको छ। आखिर त्यो समूह र व्यक्ति को हो, बाहिर सार्वजनिक गर्ने हिम्मत जुटाउन अध्यक्षज्यू, यो राज्यले सक्दैन भने पुनः श्रमदाताले उचित प्रकारको दण्ड दिनेछन्। यो सामान्य विषय होइन, हामीले मदन भण्डारीमाथि भएको घटना बिर्सनु हुँदैन र यस्ता कुरा बेलैमा समाधान गर्नुपर्छ। फेसबुकबाट मात्र पटक पटक लेखिराख्यो भने सपना देखेर लेख्दो रहेछ भनेर हाम्रा विरोधीहरूले जिस्काउँछन्। यति गम्भीर विषयमाथि तपाईँले पनि गम्भीर प्रश्न उठाउनुभयो। उहाँलाई भौतिक रूपमा शारीरिक रूपमा सकाउनु को लागि परे जस्तो लाग्छ तपाईँलाई?
सुरक्षासँग जोडिएको माननीय अध्यक्ष हर्क साम्पाङज्यूको यो स्ट्याटसले अत्यन्तै दुःख, दर्द, बेचैनी र एउटा कारुणिकताको आभास जो कोहीलाई भएको छ। हामी श्रमदाताहरूको लागि योभन्दा ठुलो बेचैनीको अर्को खबर हुन सक्दैन। र हामी अलिकति राजनीतिक इतिहासलाई पनि पढेर विद्यालय तहबाटै त्यो किसिमको शिक्षा लिएर आएको हुनाले पनि केही तपाईँको हाम्रो दक्षिण एसियाको पोलिटिक्सलाई पनि नजिकबाट जान्ने त्यो अवसर प्राप्त गरियो। यहाँको समाज, यहाँको राजनीतिलाई केही हदसम्म भए पनि बुझ्ने अवसर हामीले प्राप्त गरेका छौँ। र हामीले चाहिँ नेकपा एमालेका चाहिँ प्रभावशाली नेता मदन भण्डारीमाथि भएको त्यो घटनालाई पनि बिर्सनु हुँदैन। र माओवादी जब तपाईँको मूलधारको राजनीतिमा आयो, तत्पश्चात 64 साल पछाडि जुन प्रकारको उभार माओवादीमा आएको थियो र रुक्माङ्गद कटवालसँगको विवादले गर्दा प्रधानमन्त्री छँदाछँदै चाहिँ प्रचण्डले राजीनामा दिनुभयो। तत्पश्चात उहाँले सो किसिमका स्ट्याटसहरू लेखिरहँदा चाहिँ माओवादीमा एक किसिमको चाहिँ नरमाइलो लाग्ने, माओवादीमा एक किसिमको त्यो छटपटी, सन्नाटा, अट्टहासको सृजना हुन्थ्यो। राता अनि ताता मान्छेहरू पनि डराउँथे, जसले भयानक युद्ध छेडेर आएका थिए अनि परिवर्तनको लागि एउटा चाहिँ योगदान दिएर आएका मान्छेहरूमा पनि चिसो आभास हुन्थ्यो भने हामीलाई पनि माननीय अध्यक्ष हर्क साम्पाङज्यूमाथि भएको घटनालाई विश्लेषण गर्दा, नजिकबाट बुझ्दा उहाँको यो स्ट्याटस मात्र होइन क्या, स्ट्याटस मात्र होइन, व्यवहारमा पनि त त्यस्तो देखिएको छ नि त अध्यक्षज्यूमाथि।
जनकपुर घटना लिएर।
जसरी जनकपुरमा त्यो घटना घट्यो त्यो हामीले बिर्सन सकेको छैनौँ। हामीलाई त्यो समूहसँग भन्दा पनि राज्यसँग कता कतै आपत्ति छ हाम्रो मनमा, किनभने जसको अनुहार देखिएको छ, समूह देखिएको छ, त्यो सिङ्गो तपाईँको हिन्दू धर्मावलम्बीहरूको प्रतिनिधित्व गर्ने समूह होइन।
त्यो एउटा राजनीतिक समूह भनेर रुचाउँछु म त्यसलाई।
हिन्दू सम्राट सेना त्यस विषयमा त हुन त संसदमा कुरा उठाएछ नि।
म त्यो सिङ्गो सेनाले पनि त्यो जिम्मा लिएको अवस्था छैन, त्यो सिङ्गो हिन्दू चाहिँ सम्राट सेनाले हो भनेर पनि म भन्दिनँ, किनकि हिन्दू सम्राट सेनाको पनि चाहिँ सनातन धर्म संस्कृति बचाउनको लागि काहीँ न काहीँ कतै न कतै योगदान छ। म उहाँहरूप्रति सम्मान जनाउँछु आज खुलेर। तर त्यो समूह जुन समूहले मेरो अध्यक्षमाथि, एउटा राष्ट्रको संसदीय दलको नेतामाथि, प्रतिपक्ष त्यही पनि दरिलो गर्विलो प्रतिपक्षमाथि जुन प्रकारको दुर्व्यवहार गरेको छ, हाम्रा संवाददाताहरूमाथि जुन प्रकारको आघात र त्यो किसिमको व्यवहार सबैले थाहा पाउने गरी, देख्ने गरी, महसुस हुने गरी जुन गराएको छ नि, यसबाट हाम्रो सिधा भन्नुपर्दा मोरल डाउन भएको होला। तर त्योभन्दा धेरै शिर झुकाउनु पर्ने चाहिँ राज्यको सिङ्गो सुरक्षा प्रणालीले र गृहमन्त्रीज्यूले हो भन्ने मलाई लाग्छ। गृहमन्त्रीज्यू त्यो घटनाबाट काहीँ कतै पनि अन्जान हुनुहुन्न। त्यो सम्बन्धी हाम्रै संसदीय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले पटक पटक जानकारी गराउँदा पनि यो राज्यले एउटा चाहिँ सार्वभौम जनप्रतिनिधिलाई सुरक्षा दिन सक्दैन भने र अध्यक्षज्यूमाथि यस्ता छिटपुट त्योभन्दा अगाडि पनि घरै जलाइदिन्छु, तेरो घरमै आउँछु भनेर खुल्लेआम तपाईँको धम्की दिँदा पनि ती मान्छेहरू आजसम्म पक्राउको चाहिँ विषय बन्दैनन्। त्यत्रो हामीले देशव्यापी रूपमा चाहिँ तपाईँको आवेदन दिएका छौँ होइन, तपाईँको चाहिँ रिपोर्ट बुझाएको छौँ सुरक्षा निकायमा, तर पनि चासो देखाइँदैन। तर सरकार विरुद्ध अलिकति बोल्ने बित्तिकै युट्युबरहरू, ऱ्यापरहरू पक्राउ परिरहेछन्। भन्दा राज्यको कतै यो विभेदकारी चाहिँ नीति पो हो कि, हामीमाथि कतै राज्यले पो आँखा चिम्लिदिएको हो कि भन्ने त्यहाँसम्मको आरोप लगाउनु पर्ने अवस्थामा हामी पुग्नुपर्ने अवस्था छ। र अध्यक्षज्यूको आजको स्ट्याटस मलाई त्यसैको उपज हो भन्ने लाग्छ। र त्यस पछाडि पनि हाम्रो अध्यक्षज्यूको त कमेन्टमा हेर्ने हो भने जुन तरिकाले गालीगलोजहरू आउँछन्, जुन प्रकारको तपाईँको धम्कीहरू आउँछन्, त्यसलाई त हामीले सामान्य छोडिदिएका छौँ, मतलबै गरेका छैनौँ। हामीले त्यसलाई चाहिँ व्यवस्था गर्ने निर्णय नै गरिरहेका छौँ। तर यो प्रकारको स्ट्याटस आउँदा र राज्यले आफ्नो निर्यता प्रस्तुत गरिरहँदा हामी काहीँ कतै चिन्तित हुनुपर्ने अवस्थामा पुगेका छौँ। तर हामीले आँट गर्नुपर्छ, हिम्मत गर्नुपर्छ। आफ्नो अध्यक्षज्यूमाथि यो प्रकारको चाहिँ व्यवहार भइरहँदा हामी कुनै पनि श्रमदाताले यति बेला तपाईँको चाहिँ चुप लागेर बस्नुपर्ने अवस्था छैन। आफ्नो ठाउँबाट जे जे गर्न सकिन्छ त्यो गर्नुपर्छ। र केही दिन यता चाहिँ म मेरो आफ्ना आन्तरिक समस्याहरूबाट गुज्रिरहेको छु, जुन तपाईँले राम्रोसँग थाहा छ। ती समस्याहरू हामीले क्यामेरामा भन्नुपर्छ भन्ने छैन। मेरो स्ट्याटसहरू पनि कहिलेकाहीँ अलिकति कता कता कस्तो कस्तो हो कि भन्ने किसिमको मान्छेलाई लागिरहेको छ।
पार्टीलाई सम्झाइराख्नु भएको छ।
तर पार्टीको सर्वोच्च चाहिँ तपाईँको नेतामाथि, लिडरमाथि जसको अनुहारले यो तपाईँको सिङ्गो पार्टी बनेको छ, उहाँमाथि यो प्रकारको व्यवहार भइरहँदा हामी अब चाहिँ चुप लागेर बस्न सक्दैनौँ।
अब म आउँछु कि
हामी राज्यसँग हिसाब किताब माग्नुपर्ने अवस्थामा पुग्नुपर्ने दिन नआओस् भनेर म यहाँबाट सुरक्षा निकायलाई भन्न चाहन्छु।
अब जस्तो गरेर यो संयोग के छ भन्दा नि जीवन सर, योभन्दा केही दिन अगाडि मात्रै जस्तै धरानको क्युआरटी विघटन गरियो, जसले चाहिँ तपाईँहरूको पार्टी अध्यक्षज्यूको सुरक्षामा लगायत सामाजिक सुरक्षा आइपरेको घटनाहरूमा सम्म पनि क्युआरटी अगाडि अग्रस्थानमा हुन्थ्यो। त्यस पछाडि राष्ट्र या पार्टीको सुरक्षा एउटा दल बनाउने घोषणा गर्नुभयो। त्यस पछाडि उहाँले यो स्ट्याटस लेख्नु भएको छ, यो के हुँदैछ जस्तो लाग्छ?
भर्खरै मात्र अब हाम्रो जुन तपाईँले नाम लिनुभएको समूह क्युआरटी विघटन हुनु र हाम्रो अध्यक्षज्यू सदनका कामहरूमा व्यस्त हुनु, अहिले यो असार साउनको बेला हाम्रो संवाददाताहरू पनि तपाईँको आफ्नै काममा चाहिँ व्यस्त रहनु र यो समयमा उहाँमाथि जुन प्रकारको जसले जुन समूहले त्यो जुन धाक धम्की दिने काम गर्यो, अब कतिपय अवस्थामा हो मैले भने जस्तो तपाईँको सबै एक्सपोज गरिहाल्न पनि तपाईँको सुरक्षाको दृष्टिकोणले र माननीयज्यूको जुन कद छ, जुन हैसियत छ, उहाँको जुन प्रकारको गरिमा छ, त्यसले गर्दा बाहिर ठ्याक्कै नबुझिकन अब एक्सपोज गरिहाल्न पनि गाह्रो।
हो यस्तो स्ट्याटस आउनु।
तर उहाँले पक्कै पनि सुरक्षा निकायलाई जानकारी त गराउनु भएको छ।
जस्तो गरेर
फेसबुकमा मात्र लेखेको यो अन्य स्ट्याटस जस्तो जे पनि फेसबुकमा लेख्दो रहेछ भनेर भन्नु हुँदैन। यसलाई राज्यले बडो गम्भीरतापूर्वक लिनुपर्छ र हामी श्रमदाताहरूले पनि यसलाई चाहिँ बडो गम्भीरतापूर्वक लिनुपर्छ। अध्यक्षज्यूमाथि भएको यो व्यवहार तपाईँ र ममाथि भएको व्यवहार भनेर प्रत्येक श्रमदाताले सम्झिनुपर्छ। जो श्रमदाता होइन, यो राज्यमा सुशासन चाहन्छ, शान्ति र सुव्यवस्थाको कामना गर्छ, हो उहाँहरूले पनि सोच्नुपर्छ। यो सत्तापक्षको पनि तपाईँको जिम्मेवारीको विषय हो, सरकारको पनि जिम्मेवारीको विषय हो भन्न चाहन्छु।
जस्तो अलिकति गम्भीर विषयतिर हामी प्रवेश गरौँ। जस्तो गरेर विश्वको राजनीतिक घटनालाई अहिले जोडिन एकछिनतिर त्यसलाई जोडौँला। नेपालको राजनीतिक घटनाक्रमलाई हेर्ने भने योभन्दा अगाडि तपाईँले स्ट्याटसमा लेख्नुभएको व्यक्ति, अहिले पनि तपाईँले केही व्यक्तिहरूको नाम लिनुभयो, मदन भण्डारी, पुष्पकमल दाहाल प्रचण्डज्यू लगायतका केही व्यक्तिहरू, उहाँहरूमाथि किन खतरा थियो भने उहाँहरू यो देशको सत्ता परिवर्तन गर्न लाग्नु भएको थियो। त्यति बेलाका इतिहासलाई हेर्ने हो भने पुष्पकमल दाहाल प्रचण्ड एकल राजतन्त्र विरुद्ध लडिराख्नु भएको थियो भने मदन भण्डारीज्यूको अवस्था पनि झनै झनै त्यस्तो देखिन्छ। यिनीहरूले त हामीलाई टिक्न दिँदैनन् भन्ने हिसाबले उहाँमाथि त्यस्तो किसिमको षड्यन्त्र गरियो र सायदै उहाँहरूलाई हत्या गरियो होला। अहिले त्यस्तो तपाईँको अध्यक्षज्यूले के गर्दै हुनुहुन्छ र उहाँमाथि यस्तो किसिमको हमला हुनसक्छ या मार्ने योजना बनाउन खोज्दैछन् त?
यस्तो हो नि, तपाईँको प्रश्नले के देखाउँछ भने मैले नाम लिएका पात्रहरू जो हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड, उहाँहरूको एक किसिमको उभार थियो, उहाँहरूको एक किसिमको त्यो हैसियत बनेको थियो, नेपाली राजनीतिमा उहाँहरूको दबदबा थियो र उहाँहरूमाथि त्यो प्रकारको खतरा हुनु स्वाभाविक हो। तपाईँको अध्यक्षमाथि त्यस्तो के नै सुरक्षा प्रश्न होला र के नै गर्नुभएको छ र भन्ने जुन प्रश्न छ नि, यो प्रश्न जायज होला। तर सबैभन्दा ठुलो कार्य भनेको चाहिँ समाजको चेतना र जागरणका लागि काम गर्ने अभियान सबैभन्दा ठुलो अभियान हो। र त्यो त्यो अभियान अहिले
अलिकति स्पष्ट गरे फेरि यसको मतलब चाहिँ आम दर्शक महानुभावहरूले यो नबुझिदिउन् कि हर्क साम्पाङज्यूले केही नै गरेको छैन भन्ने खालको प्रश्न गर्यो है भन्ने भाष्य चाहिँ नबन्नुहोस्,
होइन, त्यो भाष्य नभन्नुहोस्, मैले फेरि मेरो शब्दमा त्यो जाँदैन, तर फेरि कतिपय व्यक्तिहरू फेरि त्यो खालको पनि हुनुहुन्छ, म अचम्म लाग्छ।
नबुझ्न सक्छ
मैले चाहिँ सेयर गरेको एउटा स्ट्याटसमा आज बिहान एउटा के नाम गरेको व्यक्ति हुनुहुन्थ्यो, उहाँले ए विष्ट जान्ने हुन्छ भनेर भन्दै हुन्थ्यो, अचम्म लाग्यो मलाई।
तपाईँले
त्यो स्ट्याटसमा त्यसरी चाहिँ हाम्रै अब नजिकको हाम्रै शुभेच्छुक जस्तो देखिने व्यक्तिले त्यो प्रकारको चाहिँ मलाई कमेन्ट गरिराख्नु भएको थियो। खैर छोडिदिउँ, यस्ता कमेन्टमा नजाउँ, यो व्यक्तिगत, तर चेतनाको लेभलको कुरा गर्दा त्यो लेभलको चेतना भएको मान्छेहरूसँग पनि हामीले चाहिँ अब सँगै हिँड्नुपर्ने अवस्था चाहिँ छ।
नजाउँ।
हेर्नुहोस् होइन, सबै चाहिँ सँगै सधैँ हुनुपर्ने आवश्यक पनि रहन्छ, किनकि विचार दृष्टिकोण र चेतना भन्ने कुरा चाहिँ कसैको मापन गरेर त्यो स्तरको तर र यो चाहिँ यो स्तरको भनेर छुट्याउनु खुट्याउनु र तपाईँको विशेषीकरण गरेर हेर्नु पनि हुन्न, होइन।
मैले त त्यो घटनालाई मात्रै जोडे हो, आखिर त्यस्तो के चाहिँ उहाँले गर्दै हुनुहुन्छ र त्यति धेरै?
र उहाँले सामाजिक चेतना र जागरणको हिसाबमा काम गर्नुभयो। एउटा चाहिँ हुँदा खाने वर्गको लागि श्रमिक वर्गको पनि चाहिँ यो राज्यमा आफ्नो उपस्थिति हुनुपर्छ र पसिनाको मूल्य राज्यले बुझ्नुपर्छ, रगत होइन पसिनाले चाहिँ यो राज्य सिञ्चित हुनुपर्छ, उत्पादनमा जोडिनुपर्छ भन्ने भनाइले काहीँ कतै त्यो पुँजीपति होइन उपल्लो दर्जाको त्यो सामन्तवादी चाहिँ सोच भएका मान्छेहरूमा यो चेतनाले गर्दा त भोलि त चाहिँ हर्क साम्पाङको पक्षमा त एउटा ठुलो उभार बन्न सक्छ भन्ने त्यो चिन्तामा ग्रसित भएका मानिसहरूले यो प्रकारको गतिविधिहरू नगर्लान् भन्न सकिन्न। र फेरि एउटा सुन्नुहोस् है,
तर जस्तै गरेर नि जीवन सर म जोडेँ, जस्तै गरेर कम्युनिस्टहरूको त नारा चाहिँ नारै तपाईँलाई थाहा छ नि, विश्वभरका श्रमिकहरू एक हौँ, अनि उत्पादन नै जोडेका छन्।
एक हौँ,
कङ्ग्रेसले पनि उत्पादनसँगै जोडेका छन्, देशको समृद्धिको विषयमा कुरा गरेका छन्। रासपाले पनि आफूलाई चाहिँ अलिकति त्यही स्तरलाई नै कुरा गरेको देखिन्छ। अनि उहाँमाथि मात्रै चाहिँ किन यस्तो षड्यन्त्र हुँदैछ त?
होइन होइन, म तपाईँले भनेको त्यहाँ पनि ठ्याक्कै आउँछु, आउँछु नै आउँछु। मान्छे चाहिँ अन्तर्वार्तामा के बानी हुन्छ भने म त्यहाँ आउँछु भन्छ, तर आउँदैनन्।
आउँदैनन्।
म चाहिँ आउँछु, पक्का आउँछु, आफै आउँछु। तर त्योभन्दा अगाडि के बुझ्न जरुरी छ भने अब हर्क साम्पाङज्यू भनेको चाहिँ कस्तो भने तपाईँकै कुरामा आउँदा अरू चाहिँ तपाईँको ब्यानरका कम्युनिस्टहरू भए, हर्क साम्पाङज्यू व्यवहारिक कम्युनिस्ट हो। उहाँले व्यवहार त यी कुराहरू पुष्टि गर्दै जानुभएको छ। उहाँ पनि तपाईँको प्रतिपक्षमा हुँदा र अभियानकै क्रममा मात्रै हुँदा यो गरेको भए त्यो त्यति चासोको विषय हुँदैन थियो, जुन अहिले चाहिँ नेत्र विक्रम चन्द विप्लवले गरिराख्नु भएको छ। उहाँले पनि श्रमदानको अभियान त लामो भन्दो उत्पादनसँग जोडेर चलाएको, हजारौँ तपाईँको श्रमदाताहरूलाई राखेर उहाँले काम गरिराख्नु भएको छ।
आफैले गर्दै पनि हुनुहुन्छ फेरि।
तर त्यो चर्चामा किन छैन भने उहाँले सत्तामा पुगेर गरेको होइन, माओवादीले त्यही काम गरेको सत्ताभन्दा बाहिर रहँदा, सत्तामा पुगेपछि महिमत्ता भएर त बिर्सेको हो नि त भत्ताको लोभमा परेर। अहिले चाहिँ तपाईँको हर्क साम्पाङज्यू स्थानीय तहको सरकारमा पुगेर यो जुन अभियानलाई अगाडि बढाउनु भयो, यसले गर्दा चाहिँ होइन यो मान्छेले चाहिँ गर्ने नै रहेछ भनेर धेरै मान्छेलाई त्यो लागेको छ। त्यही भएर हर्क साम्पाङज्यू भनेको चाहिँ तपाईँको व्यवहारिक कम्युनिस्ट हो। व्यवहारमा केही समस्याहरू बाहिरबाट हेर्दा त्यो देखिएला, कतिपयले महसुस पनि गर्नुभएको होला, तर व्यवहार भन्ने कुरा त सुदृढ हुँदै जाने विषय हो नि त। नियत चाहिँ सफा हुनुपर्छ र मलाई लाग्छ मेरा अध्यक्ष माननीय हर्क साम्पाङज्यूको नियत सफा छ। व्यवहार भन्ने कुरा त समय सापेक्ष हुन्छ, बन्दै जान्छ, बनाउनुपर्छ होइन।
तर विश्व राजनीतिलाई हेर्ने हो भने तपाईँलाई मैले भन्नै परेन, तपाईँको पनि यही जुन अहिले मैले प्रश्न गरिरहेको छु यही पेसादेखि आउनुभयो, तपाईँलाई थाहा छ। अहिले मात्र यति फरक हो, तपाईँ उत्तर दिने ठाउँमा हुनुहुन्छ। विश्व राजनीतिलाई हेरिराख्ने हो भने धेरै टाढा नजाउँ, थुप्रै उदाहरणहरू छन्। तर भारतको उदाहरण हेर्ने भने जसरी चाहिँ महात्मा गान्धीलाई अन्तिममा गोली ठोकेर मारियो, भारत छोड आन्दोलन, अङ्ग्रेजहरू विरुद्ध लड्नुभयो, भारतलाई स्वतन्त्र गराउनु भयो।
अमेरिकाकै प्रसङ्गहरू छन् होइन, विश्वका कोरियाकै प्रसङ्ग पनि आउँदो रहेछ, मैले सम्झेँ।
अमेरिकाकै प्रसङ्गहरू छन्, धेरै धेरै छन्, धेरै छन् त्यस्तो घटनाहरू। त्यसो हुँदा मात्रै चाहिँ आफ्नो ज्यानमाथि खतरा हुने अवस्था हुनुपर्ने होइन र भनेको नि।
होइन, नेपालमा त फेरि अगाडि तथ्य छ क्या सर।
यति
तपाईँको भर्खरैको जेनजी आन्दोलन हेर्नुहोस्, दरबार हत्याकाण्ड हेर्नुहोस्, हामीले नसोचेको नभोगेको अकल्पनीय घटनाहरू चाहिँ भोग्दै आउनु परेको छ। जे हुँदैन भनिन्छ त्यो भइरहेको अवस्था छ क्या, जसलाई हामीले नजरअन्दाज गरेको छौँ भने यत्रा ठुला घटनाहरू त घट्न सक्छन्। कुन ठाउँमा कुन नेता कसरी बसिरहेको छ भनेर 12 बजीदेखि 3 बजीको बिचमा 3 घन्टामा एउटा फिल्म नै तपाईँको फिल्मको समयमा नै यथार्थमा यी चाहिँ तपाईँको घटनाहरू हामीले भोगिराख्नु परेको छ भने नेपालमा त भिजिलान्तेहरूको बढी प्रयोग हुन्छ नि त। जस्तै धर्मको विषयमा यत्रो तपाईँको चाहिँ यावत समस्याहरू उत्पन्न भइरहेछ, नखाएको विष अध्यक्षमाथि लागिरहेको छ, हुँदैन भएको विषय एउटा त्यो कुनै न कुनै झुन्ड कुनै न कुनै समूहको योजना बिना चाहिँ अध्यक्षज्यूमाथि यत्रो प्रोपोगान्डा र हल्लामा चाहिन्छ त।
हो, त्यो त देखिएको छ।
दुई चारजना बोलेर हुने कुरा हो त यो कि यसमा योजना छैन त भन्दा नेपालमा त तपाईँको सरकार त सरकारले चलाउँदैन, स्वयं आफैले चलाउँदैन, एउटा समूहले चलाउँछ भनिन्छ भनेदेखि यस्ता किसिमका विखण्डनकारी, यस्ता किसिमका तपाईँको चाहिँ अब यो शब्द चाहिँ सोसल मिडियाले लिन्छ कि लिँदैन, यस्ता चाहिँ अपराधसम्म लिएला, अपराधिक गतिविधिहरूमा मैले प्रयोग गर्न खोजेको शब्द अर्को थियो, यद्यपि मैले तपाईँको अल्गोरिदमलाई सम्मान गर्दै नलिने पो हो कि भनेर त्यो शब्द प्रयोग गरिनँ। यस्ता योजनाहरू बनाउने समूहहरू नहोला नि त, भिजिलान्तेहरू नहोला नि त। एउटा घटना घटेको बेला फ्याटै केही गरिदियो भने त गर त। दसौँ हजार तपाईँको नेपाली सेना भएको राजा त सुरक्षित हुन सकेनन्। नेपाली कङ्ग्रेसका सभापति जसको अगाडि तपाईँको ज्यान दिन छाती थाप्ने ट्याटु हानेका तपाईँका हजारौँ युवा दस्ताहरू हुँदा त, नेपाली सेना हुँदा, यत्रो सुरक्षा हुँदा त त्यो किसिमको घटना घट्यो भने हाम्रा अध्यक्ष त वनपाखामा कुदिराख्नु भएको हुन्छ, खुल्याम बाहिर हिँडिराख्नु भएको हुन्छ। अनि त्यो खालका धम्की, त्यो खालका गतिविधिहरू नआउला भन्न सकिन्न। तर यसमा हाम्रो होइन क्या, यो जिम्मेवारी भनेको राज्यको चाहिँ जिम्मेवारी हो। सुरक्षासँग जोडिएको विषय, चोर अपराधीलाई त सुरक्षा दिनुपर्छ सर।
अब म ठ्याक्कै आएँ सर, अहिले तपाईँ आउनुभयो। अब केही विरोधीहरूको भाषा पनि प्रयोग गर्छु, विरोधीहरूको प्रश्न पनि गर्छु, या आलोचक भनौँ या टिप्पणीकर्ता भनौँ या विरोधी भनौँ, तपाईँले जसरी बुझे पनि हुन्छ।
हजुर हजुर हजुर।
अध्यक्ष हर्क साम्पाङज्यूको यो स्ट्याटसको नियत चाहिँ यो चाहिँ रेमा लेखेको छ, त्यसैले यो हुन सक्दैन। उहाँले चाहिँ के चाहिराख्नु भएको छ भने मेरो पछाडि पनि गृहमन्त्री र प्रधानमन्त्रीको जस्तै सुरक्षा हुनुपर्छ, त्यो सरकारले व्यवस्था गरिदियोस् भन्ने नियत राखेर यो लेख्नु भएको अरे।
उहाँहरूलाई विनम्रतापूर्वक यसको लागि म एकदमै हाँसेर खुसीका साथ उहाँहरूलाई के जवाफ दिन चाहन्छु भने म उहाँहरूलाई विरोधी भन्दिनँ। उहाँहरूले संशय प्रकट गरेको उहाँहरूको आफ्नो चासो, गुनासो, जिज्ञासा हो, जसको समाधान गर्नु हाम्रो कर्तव्य हो। अब कुन नियत राखेर यो जिज्ञासा राख्नुभयो, गलत नियत हो भनेदेखि त तपाईँको म निदाएको जस्तो गर्छु भन्नेलाई त कहिले पनि जगाउन सकिन्न। यदि उहाँहरू साँच्ची नै निदाउनु भएको भने चाहिँ मैले जगाउनु कसरी पर्छ भने त्यो हुँदो हो त स्थानीय सरकारमा हाम्रा अध्यक्ष चाहिँ मेयर बनिरहँदा, त्यति बेलाको अभियन्ता हर्क साम्पाङ मेयर बनिरहँदा उहाँले दायाँ बायाँ सुरक्षा लिन सक्नुहुन्थ्यो, राख्न सक्नुहुन्थ्यो नि त, होइन? उहाँले गाडीको सुविधा प्रयोग गर्न सक्नुहुन्थ्यो, बडीगार्डको सुविधा प्रयोग गर्न सक्नुहुन्थ्यो, भातै पकाउने पनि राख्न सक्नुहुन्थ्यो। उहाँले त्यो त लिनु भएन, त्यो त सबैलाई थाहा छ। उहाँले त्यो बजेटबाट के गर्नुभयो भन्ने कुरा मैले पटक पटक यहाँ दोहोऱ्याइरहन आवश्यक छैन पनि होला। उहाँ माननीय हुँदा पनि त तपाईँको दुर्गा प्रसाईलाई त्यही हो राज्यले ट्याउ ट्याउ कराइराख्ने हिँड्ने मान्छेलाई त तपाईँको त्यो प्रकारको सुरक्षा दस्ता कुनै समय दिएको थियो भने अहिले पनि त माननीयज्यूले मलाई खतरा भयो हजुर राज्यले दिनु पर्यो भन्दा दिँदैन त, 8-10 जना सुरक्षा त दिन्छ त, समस्या छैन त, होइन?
उहाँ र वीरेन्द्र जैरेज्यूको चाहिँ जुन वाद प्रतिवाद पछाडि दुर्गा प्रसादज्यूसँग पनि अहिले चलिरहेछ अलिअलि होइन।
अनि यो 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 यसलाई यसरी बुझ्नुपर्छ उहाँहरूले, अध्यक्षज्यूको त्यो लोभ भइदिएको भए, मान्यज्यूलाई त्यो आवश्यकता परेको भए उहाँले अहिले पनि लिन सक्नुहुन्छ। अरू माननीय जो हुनुहुन्छ उहाँ जस्तो होइन, हर्क साम्पाङ भनेको संसदीय दलको नेता पनि हो, यो कुरा पनि उहाँहरूले हेका राख्नुपर्छ। अहिले यति मात्रै भन्न चाहन्छु, यहाँभन्दा बढी म शब्दावली र भाषाको प्रयोग गर्न चाहन्न। यो कमेन्टको लागि यति पर्याप्त छ।
जस्तो गरेर उहाँको यो स्ट्याटसलाई किन यति धेरै गम्भीर विषयमा हामीले छलफल गऱ्यौँ भने नि, एक हिसाबले हेर्दाखेरि उहाँको यो भौतिक रूपमै उहाँले चाहिँ मार्ने योजना बनाउँदैछ रे भनेर लेख्नु भएको छ।
हजुर।
हो, मृत्यु भनेको चाहिँ राजनीतिमा पनि हुन्छ। उहाँको राजनीतिक हत्या गर्न लागेको हो भने त्यो विषय फरक बन्थ्यो होला, तर भौतिक शारीरिक रूपमा मार्न लाग्नु भनेको त्यो त गम्भीर विषय होइन र। राजनीतिक हत्या भन्ने शब्द प्रयोग भएको भए खासै तपाईँ हामी यो संवाद त्यति धेरै चर्केर गरिन्थेन।
अनि उहाँको स्ट्याटस पढ्दा चाहिँ तपाईँको कुनै राजनीतिक या त नैतिक हत्याभन्दा पनि, चरित्र हत्याभन्दा पनि उहाँको सिधा तपाईँको भौतिक हमलासँग जोडिन्छ, होइन?
जोडिन्छ, यो त गम्भीर हो नि त जीवन सर।
यो भएको हिसाबले र पछिल्लो देशको सुरक्षा प्रणालीलाई चाहिँ विश्लेषण गर्दा पनि यो किसिमका गतिविधिहरू नहोलान् भन्न सकिन्न। जसरी उहाँ हाम्रो अध्यक्षज्यूले जागरणको लागि काम गरिराख्नु भएको छ, उहाँका विगतदेखि अहिलेसम्मको चाहिँ उहाँका गतिविधिहरू हेर्दा उहाँले जुन समाजमा जागरण छरिराख्नु भएको छ त्यो धेरै मान्छेलाई चित्त नबुझेको पनि हुनसक्छ, त्यो प्रकारको समूह हुनसक्छ अहिलेलाई।
फेरि प्रतिपक्षको भूमिका पनि नि, जस्तो गरेर तपाईँहरूको पार्टी पनि छ एउटा होइन, Nepal communist party UML, Congress, Raprapa, Nepali communist party तपाईँहरूको पार्टी होइन।
हजुर हजुर।
जस्तो गरेर प्रतिपक्षमा तपाईँहरूको रुबी कुमारीज्यू चाहिँ जब उपसभामुख बनिहाल्नुभयो, अहिले 6 जना हुनुहुन्छ समानुपातिक सांसद गरेर प्रत्यक्षसहित होइन, र तपाईँहरूको पार्टी त्यति धेरै पश्चिमतिर पनि अहिलेसम्म छरिएको छैन। तपाईँलाई त्यो यथार्थ थाहा छ नि, जति मात्रामा सङ्गठन पश्चिममा बनिनुपर्ने त्यति छैन। पूर्वीय भाग विशेष गरेर 1 नम्बर प्रदेश, यो कोशी प्रदेशमा अलिक धेरै देखिन्छ। सङ्गठन पनि त्यति ठुलो त होइन, जताततै लहर पनि पश्चिमतिर छरिएको पनि होइन। यो आखिर किन चाहिँ उहाँमाथि यस्तो षड्यन्त्र बुनिँदैछ त आखिर?
होइन, यस्तो छ त,
त्यत्रो ठुलो प्रतिपक्षको समूह पनि त होइन नि। हुन त प्रतिपक्ष एकजना काफी हुन्छ विचारको हिसाबले त।
होइन
के लाग्छ तपाईँलाई?
यस्तो हो, विधिवत रूपमा 1994तिर खोलेको नेपाली कङ्ग्रेस 2006 सालमा खोलिएको तपाईँको कम्युनिस्ट पार्टीले पनि अहिले देशका सबै भागमा सङ्गठन विस्तार गर्न सकेको अवस्था छैन। टेक्निकली हेर्ने हो भनेदेखि सबै ठाउँमा सङ्गठन छैन, हेर्नुहोस् होइन।
ठुलो ठुलो मात्रामा
अहिले झन्डै 2/3 नजिक रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि देशका अधिकांश ठाउँमा आफ्नो सङ्गठन बनाउन सकेको छैन।
छैन।
अन्त हाम्रो यो 2-4-5 महिनाको पेरिफेरीमा त्यही पनि हामी आफ्ना आन्तरिक समस्याहरूले गर्दा कुनै पनि कार्यक्रममा सहभागी पनि बन्न सकेका छैनौँ। सङ्गठन विस्तार गर्न कसरी सकिन्छ, कुन समुदायमा कसरी जान सकिन्छ, के गर्दा सङ्गठन विस्तार हुन्छ, हाम्रा व्यवहारहरू कस्तो हुनुपर्छ, हाम्रो नीति कस्तो हुनुपर्छ, साङ्गठनिक संरचना कस्तो बनाउँदै लानुपर्छ भन्ने ज्ञान, ध्यान र त्यो विज्ञान बोकेका मान्छेहरूले पनि आफ्नो त्यो क्षमताको सदुपयोग गर्न सकेको छन् भन्ने मलाई लाग्दैन। त्यो बिस्तारै बन्दै जाला आशा गरौँ र त्यो अवस्था बनिसके पछाडि पक्कै पनि हामी त्यहाँसम्म पुग्नेछौँ। तर नबनेको होइन, मन्दिरा मुक्तानजी जस्ता मान्छेले बागमतीमा अहिले जुन तरिकाले सङ्गठन विस्तार गरिराख्नु भएको छ, महेन्द्र पुन जस्ता साथीहरूले जसरी पश्चिमतर्फ चाहिँ सङ्गठन विस्तार गरिराख्नु भएको छ, पूर्वमा तपाईँका हाम्रा तिमल सिन्हा, दीपक तिमल सिन्हा जस्ता साथीहरूले, मिका दुलालहरूले सङ्गठन विस्तार गरिराख्नु भएको छ, अध्यक्षज्यू आफै नै हरेक ठाउँमा पुगिराख्नु भएको छ। अब म चाहिँ आफू कार्यक्रममा सहभागी बन्न सकिरहेको छैन।
तर यो स्ट्याटसको पछाडि त नि जसरी लेख्नु भएको छ नि, अत्यन्तै चाहिँ श्रम संस्कृति पार्टीबाट खतरा छ अन्य दललाई या कुनै पनि समूहलाई, त्यस पछाडि नै यस्तो किसिमको चाहिँ नियतहरू बनाइन्छ होला नि।
हजुर। अब यस्तो अध्यक्षज्यूले स्ट्याटस लेख्नुभयो, मैले मेरो क्षमताबाट, मेरो बर्कतबाट, मलाई लागेको आफ्नो दृष्टिकोणबाट राख्न सक्ने कुराहरू लगभग यिनै हुन्। अब यसको बारेमा डेथमा जानको लागि चाहिँ भनेको अब अध्यक्षज्यूसँग नै संवाद भयो भने अझ धेरै यसको आशय प्रष्ट हुन सक्छ। एउटा प्रवक्ताको लेभलबाट चाहिँ फेसबुकमै हेरेको भरमा उहाँ र मेरो सघन छलफल पनि हुन पाएको छैन, कहाँबाट कसो के हो भन्ने विषयमा पनि कुरा भएको छैन र त्यो व्यस्तताको कारणले गर्दा पनि हो र अहिलेको लागि यति राख्नु नै पर्याप्त हो भन्ने मलाई लाग्छ।
तर यो विषय चाहिँ म अन्तिममा आएँ यस विषयमा, यस विषयको अन्तिम प्रश्न।
हजुर
यो विषय चाहिँ गम्भीर हो जुन तपाईँले पनि महसुस गर्नुभएको छ, मलाई लाग्छ सारा नेपालीले महसुस गर्नुभएको छ।
हजुर।
हर्क साम्पाङजी, तिमीले मलाई मार्ने योजना बनाउँदैछौ भन्ने सामान्य शब्द होइन। अब यसको लागि समाधानको बाटोमा जाउँ न, एक मिनट, के गर्नु पर्ला?
यसको लागि भनेको सबैभन्दा ठुलो कुरा चाहिँ यो देशमा कानुन छ, सुशासनको नारा अहिलेको सरकारले बोकिरहेको छ। हामी सुशासन स्थापित नगरेसम्म विकासका कुनै पनि ठाउँमा पुग्न सक्दैनौँ। विकासको चरणको प्रादुर्भावै हुँदैन सुरक्षा नभएसम्म, सुशासन कायम नभएसम्म। राज्यले यसलाई बडो गम्भीरतापूर्वक लिएर काम गर्नुपर्छ एक नम्बरमा। दुई
कसले योजना बनाउँदैछ भन्ने कुरा उहाँले बाहिर पनि ल्याउनु पर्यो होला नि त, जसरी तपाईँले लेख्नु भएको छ त्यो ल्याइएला हुन्छ, पटक पटक लेख्नु भएको छ।
त्यो चाहिँ त्यो उहाँले आज मात्रै लेखेको होइन, यो फेरि अध्यक्षज्यूको तपाईँको भाषा प्रयोग गरेका वाक्यांशहरूमा केही फेरबदल भयो होला, तलमाथि भयो होला, तर आशय यही खालको मैले योभन्दा अगाडि पनि एक दुईवटा मैले भेटेको छु।
छ छ।
त्यही भएर तेस्रो पटक भइसक्यो, राज्यलाई एकपल्ट जानकारी गराउनुपर्छ, त्यसको लागि हामी तत्पर छौँ। त्यो गर्दा पनि भएन भने अब हामीले लेखिरहनु हुँदैन। त्यो समूहलाई हामीले आफ्नै तरिकाबाट सम्मानपूर्वक व्यवहार गरेर खास के हो, माग के हो भनेर सिधा डिल गर्नुपर्छ,
कि त त्यो समूहलाई अगाडि लिएर आम जनता सामु देखाउनु पर्यो, किनभने उहाँ त यत्रो चाहिँ राष्ट्रिय दलको नेता, उहाँ पार्टी अध्यक्ष, ल्याउनु पर्यो नि त बाहिर पनि।
एक्सपोज गर्नुपर्छ, पर्छ पर्छ पर्छ। किनभने हो अब एक्सपोज गर्ने कुरा कतिको राजनीतिक हुन्छ भन्ने प्रश्न पनि होला, गैर राजनीतिक नै हुन्छ भने पनि होस् हाम्रा यी अभिव्यक्तिहरू, तर त्यो माग आम जनताको छ भन्ने मलाई लाग्छ र जनताको माग हामीले पुरा गर्नुपर्छ, त्यो चाहे राजनीतिक होस् चाहे गैर राजनीतिक नै किन नहोस्।
नत्र त यो लेखिरहने भन्ने त यो त अलिकति।
यो यसले फेरि हामीलाई चाहिँ तपाईँको सामान्यकरण गरिदिन सक्छ। कुनै पनि कुरालाई तपाईँको जेनरलाइज गरिदिनु भनेको चाहिँ फेरि त्यो बडो गम्भीर विषय बन्छ। हामीले हाम्रो आफ्नो साखलाई कायम गर्नुपर्छ। अध्यक्षज्यूको गरिमालाई बचाउने हामी सबैको कर्तव्य हो, उहाँको गरिमा नै हाम्रो शिर हो भनेर बुझ्नुपर्छ।
अब यस विषयमा पार्टी अध्यक्षज्यूबाट पुनः अर्को केही कुराहरू नआएसम्म सायदै यो विषयमा तपाईँलाई यति नै गरेँ प्रश्न।
होइन, मलाई चाहिँ डर लाग्दैछ यति बोलिरहँदा, म आज यति धेरै सोचेर बोल्दैछु कि अलिकति स्वतन्त्रतापूर्वक आनन्दले आफ्ना विचारहरू राखेर त कहिलेकाहीँ हाम्रै श्रमदाताहरूबाट गाली खानुपर्छ होइन।
तपाईँमा पनि थुप्रो छ।
त्यो सबै खालको चेतना भएको श्रमदाताहरूको हामीले विचारलाई राख्नुपर्छ। अलिक धेरै बुझ्ने श्रमदाताहरू पनि त हुनुहुन्छ नि त। उहाँलाई के लाग्छ भने तपाईँको यो श्रम संस्कृति पार्टी नै मैले गर्दा मात्रै बचिरहेको हो, राजनीति मभन्दा बाहेक अर्को दोस्रो व्यक्ति जान्ने नै हुन सक्दैन भन्ने सोच भएका साथीहरूलाई पनि सम्मान गर्नुपर्छ र त्यो विचारलाई सम्मान गर्दै आज मैले बोलिरहेको छु कि काहीँ कतै कुनै शब्द समायोजनमा त्रुटि नहोस् भनेर म बडो सचेततापूर्वक आफ्नो धारणा राख्नुपर्ने अवस्थामा पुगेको छु।
तपाईँलाई त तपाईँ स्पष्ट हुनुहुन्छ, तपाईँ स्पष्ट हुनुहुन्छ, किनभने तपाईँलाई के थाहा छैन, तपाईँलाई थाहा छ होइन?
आत्मरक्षाको अवस्था हुन्छ नि। मलाई थाहा मात्र होइन, कतिपय विषय म अथाह छ र मलाई यो पनि थाहा छ कि मलाई थाहा नभएका विषयहरू पनि मलाई अथाह छ।
थाहा छ। अब सर यस विषयमा यति नै गरौँ, अर्को विषय लागौँ अन्तिममा।
हजुर, अलिक यो तापक्रम पनि बढिरहेको छ।
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूको अहिले स्ट्याटस एकदमै धेरै यो संवादको विषय बनाएको छ। यसलाई पनि नबनाउनु पर्ने थियो तर बनाउनै पर्ने भयो। तपाईँको तर्फबाट कस्तो धारणा आउँछ भनेर।
हजुर,
केही समय लाग्छ सही समय आउनलाई, ढिला होला तर गलत हुँदैन, नआत्तिनुहोस्।
सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुनसक्छ, कहिलेकाहीँ एक्लै लड्नुपर्छ यो पहिलोचोटि होइन, कहिलेकाहीँ एक्लै लड्नुपर्छ यो पहिलोचोटि होइन। अब समीक्षा गर्नुहोस्, रासोपा फुट्न लागेको हो, उहाँले चाहिँ वरिष्ठ नेता हुनुहुन्छ, उहाँकै पार्टीभित्रबाट असहयोग भइरहेको हो, किन एक्लै लड्नुपर्छ लेख्नुभयो र यो पहिलोचोटि होइन भनेर लेख्नुभयो होला? आकलन गरौँ न।
हामीले बिएडमा एउटा फर्सीको लहरो भन्ने पनि पढ्नुपर्छ क्या, त्यो उपन्यास पढ्नुपर्छ। इङ्गित कता गर्न खोजिएको हो, शङ्काको सुई कतातर्फ हान्न खोजेको हो? बालेन्द्र शाहज्यूको अब पार्टीभित्र बाहिर समाचारले, तपाईँ पत्रकारहरूले भन्दै अनुसार केही आन्तरिक विवादहरू पनि छन् भन्ने सुनिन्छ, कतै त्यतातर्फ हो कि, या त अहिले तपाईँको जनताले भोगिरहेका जनजीविकाको सवालमा उहाँले यो कुरा भन्न खोज्नु भएको हो कि, या त सिङ्गो अहिलेको राजनैतिक वर्तमान अवस्थाका विषयमा बोल्न खोज्नु भएको हो, त्यो उहाँलाई थाहा छ।
सुनिन्छ।
अहिले यही नै भनेर हामीले शङ्काको सुविधा लिएर या त आफ्नो चाहिँ तपाईँको अभिव्यक्तिको स्वतन्त्रताको प्रयोग गरेर हामी आफै जान्ने भएर यो विषयलाई यही नै हो भनेर म चाहिँ ठहर गर्ने विषयमा छैन। यद्यपि उहाँले राखेको विषय समग्रमा हेर्नुपर्दा असन्तुष्टिको चरम अवस्थाको उपज हो भनेर मात्रै भन्न चाहन्छु।
एक्लै लड्नुपर्छ भन्नुभएको छ नि।
सहनुपर्छ, बुझ्नुपर्छ, धैर्यता राख्नुपर्छ भन्ने पनि छ यहाँनिर। साहस भन्ने कुरा चाहिँ तपाईँको एक्लै पनि राख्नुपर्छ भन्ने पनि छ र धैर्य गरेर व्यवस्थापन हुन्छ, अत्तालिनु पर्दैन भन्ने पनि छ। यसले संयमता पनि देखाएको छ, चिन्ता पनि राखेको छ, बडो बहुआयामिक तवरबाट लेखिएको लेख हो भन्न चाहन्छु म यसलाई।
रासोपामा केही छ? देशको प्रधानमन्त्रीले
त्यो पनि देशको प्रधानमन्त्रीले।
मन्त्रीले एक्लै लड्नुपर्छ यो पहिलोचोटि होइन भनेको त गम्भीर हो नि।
गम्भीर हो, गम्भीर हो। अहिले यो विषयमा यति नै भनौँ सर, किनकि मैले समाचार पनि हेर्न पाएको छैन पछिल्लो समय। म समाचार, आफ्ना माग, आफ्ना दृष्टिकोण भन्दा पनि मैले मेरो सानो छोरीको मागलाई प्रधान बनाएर म उसको वरिपरि घुमिरहेको छु। उसका मागहरू, उसका विचारहरू, त्यो 3 वर्षको बच्चाको उसका ती निर्दोष भावनाहरूलाई नै बढी समय दिइरहेको छु। केही दिन भयो मलाई त्यो संसार, त्यो दुनियाँ नै बडो लोभलाग्दो बनिरहेको छ अहिले।
अब जस्तो गरेर ठिक छ, यो तपाईँको धारणा यतिमै अन्त्य गरौँ। टिकाराम यात्रीज्यूले रासोपा सांसद राजु पाण्डेज्यूलाई यति धेरै सम्झाउनु भएको छ नि उहाँको अन्तर्वार्तामा।
मैले पछिल्लो समय भन्छु, म टेलिभिजन, यो सामाजिक सञ्जाल त्यति हेर्न पाएको छैन। कहिलेकाहीँ चियाको विषयमा लेख्छु, कहिले डाँडामा गएर चिच्याएर कराउन भन्ने विषयमा लेख्छु, कहिले आनन्दका कुराहरू लेख्छु, कहिले बच्चाहरूको विषय चाहिँ तपाईँको फोटो भिडियो हालिसकेर पनि पोस्ट हुन नपाउँदै फेरि तुरुन्तै डिलिट गर्छु। त्यो अवस्था छ सर अहिले।
यति धेरै सम्झाउनु भएको छ नि उहाँले। हुन त अब राजु पाण्डेज्यू अन्तर्वार्ताको क्रममा भक्कानिनु भएको छ, यति धेरै सम्झाउनु भएको छ, अन्तिममा सम्झाउँदा सम्झाउँदा हो कि हो कि जस्तो गरेर चाहिँ माननीयज्यूले पनि स्वीकार्नु भएको छ। कठालै समात्छु भनेर बारम्बार उहाँले त भनिराख्नु भयो। त्यो नगर महानगरकै धङधङ्गी होसम्म पनि टिकाराम यात्रीज्यूले प्रश्न गर्नुभयो। अब म तपाईँतिर आउँदैछु यही प्रश्नलाई। तपाईँमाथि पनि तपाईँको स्ट्याटसको मुनि हेर्ने हो भने नि यति धेरै गाली छ, यति धेरै गाली छ नि, तपाईँले चाहिँ कसरी सम्झाउनुहुन्छ उहाँहरूलाई?
होइन, मलाई गाली गर्ने, मलाई जो हाम्रो चाहिँ इतर अब तपाईँको हाम्रो पार्टीभन्दा बाहिर, हाम्रो श्रमदाताभन्दा बाहिरबाट राखिएका ती गालीहरू, आलोचनाहरू अहिलेको ट्रेन्ड हो, त्यसलाई स्वीकार गर्नुपर्छ।
त्यो आलोचना होइन, गाली नै छ है।
त्यसमा चित्त अलिकति पनि दुखाउनु पर्दैन। मलाई थाहा छ यो पछाडि आउने कमेन्टहरू त मलाई कण्ठै छ, 15-20 वटा त नियमित आउँछन्। त्यो सब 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 होइन, म हाम्रा श्रमदाता जस्तो लाग्यो भने म तुरुन्तै रियाक्सन दिन्छु, हाम्रो श्रमदाता होइन भन्ने लाग्यो भने म उनीहरूलाई चलाउँदिनँ, बोलाउँदिनँ क्या म।
कति त तपाईँले त्यहीँ पनि दिनुभएको छ। यो विवाद उत्पन्न गराएको होइन, तर जब तपाईँको पार्टी अध्यक्षज्यूले गीतको प्रसङ्गलाई लिएर फेसबुकमा लेख्नुभयो नि अनिवार्य कण्ठ गर्नुपर्छ है समितिका सदस्यहरूले भन्नु पश्चात तपाईँले त्यहाँ लेख्नुभएका केही शब्दहरू पनि छन्। मलाई सायदै पहिले गीत गाउनु पर्थ्यो भनेर थाहा पाएको भए म आउने थिइनँ होला, मैले टी सर्ट यसरी अनिवार्य लाउनै पर्छ भन्ने थाहा भएको भए आउने थिइनँ होला भनेर लेख्नुभयो, मेटाउनु पनि भयो नि। आशय के थियो जीवन सर?
त्यो एआई होला, सबैले यो शब्दको प्रयोग गर्दा हुन्छ नि, मैले चाहिँ मौका पाउँदा किन सदुपयोग नगर्ने?
गीत
पार्टी बन्ने क्रममा छ, विधि विधान र प्रक्रियाहरू, कामका विभाजनहरू, यी तपाईँका आत्मा रोदन र आत्मारतिहरूको व्यवस्थापन हुन्छ, अनि नै हामी तपाईँको सामूहिक रूपमा अगाडि बढ्न सक्छौँ। हामी त्यो दिनको पर्खाइमा छौँ। मलाई मेरो अध्यक्षमाथि गौरव छ, यति मात्रै भन्छु।
तपाईँलाई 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 होइन, तपाईँको
तपाईँ पनि मान्छे बडो चलाक, हरेक अपडेटहरू लिनुहुँदो रहेछ। यो मैले चाहिँ अब कुन तरिकाले स्वीकार गरेँ कि यसको मैले सिधै तपाईँको कुन तरिकाले लिएँ, मैले एआई पनि भने। अहिले यसलाई अहिले यतिमै छोडौँ, यहाँभन्दा धेरै प्रश्न नबनाऊ।
किनभने तपाईँ त प्रख्यात व्यक्ति हुनुहुन्छ, त जीवन विष्ट नचिन्ने को छ भन्नु नि। तपाईँको पत्रकारिताको जीवनबाट अहिलेसम्म हेर्ने भने जीवन विष्ट भनेको तपाईँ लोकप्रिय मान्छे हो, पार्टीमा पनि अझै लोकप्रिय मान्छे हो, तरै पनि अब पार्टी श्रमदातामा
पार्टीमा होइन, श्रमदातामा, सङ्गठनमा होइन। सङ्गठन र श्रमदाता फरक विषय हो। सङ्गठनको संरचनाभित्र म लोकप्रिय व्यक्ति होइन, तर अध्यक्षज्यू र श्रमदाता अगाडि चाहिँ म अलिकति उहाँहरूले मेरो चाहिँ क्षमतालाई प्रयोग गर्नुपर्छ, केही चाहिँ अलिअलि छ कि भन्ने त्यो आशा राख्नुभएको छ। म त्यो पुरा गर्न पाए हुन्थ्यो भन्नेमा छु। तर सङ्गठनबाट अलिकति म निषेधको निषेध भन्छ क्या कम्युनिस्टहरूले सबैभन्दा बढी प्रयोग गर्ने शब्द, मैले त्यो शब्द मेरो लागि सबैभन्दा बढी प्रयोग भएको हो कि भन्ने लाग्छ। आजलाई यहाँभन्दा धेरै नभनौँ, मुनि आउँछ क्या, फेरि आइहाल्छ, मलाई थाहा छ।
तपाईँले गम्भीर शब्द
नाम मात्रै फरक हुन्छ, पछाडि सबै एउटै आउँछ। त्यो अगाडिको नाम मात्रै फरक, पछाडिको सबै एउटै नाम भएको साथीहरू फेरि त्यही बुझाइरहन्छ क्या।
तपाईँले तर गम्भीर शब्द निकाल्नुभयो जीवन सर, होइन?
कतिपय कुरा लक्षणामा कस्तो मजा आउँछ क्या, सबै कुरा अभिधामा प्रस्तुत गर्नुपर्छ भन्ने हुँदैन।
सङ्गठनबाट मलाई निषेध गरेको भन्नुभएको छ नि।
तपाईँले मलाई कुनै पनि कार्यक्रममा देख्नु भएको छ देशका विभिन्न ठाउँमा अध्यक्षज्यू सँगसँगै जाँदै गर्दा
ए त्यही त मैले तपाईँलाई ठ्याक्कै सम्झाउनु भयो कि आज अर्जुन धारामा तपाईँहरूको कार्यक्रम थियो, यो भएको के हो? तपाईँलाई जानकारी हुँदैन कि खास के हो जीवन सर?
म जानकारी हुँदैन भनेर
तपाईँ त सहप्रवक्ता होइन पार्टीको, त्यो त कार्यक्रम आयोजकहरूले जानकारी गराउनु पर्यो होला या तपाईँहरूको यहाँ धरान नगरमा होला, त्यस्तो के छ त्यो खास?
उहाँहरूलाई के लाग्छ भने जीवन विष्टलाई यस्तो गर्मीमा किन दुःख दिने, आराम गर्नुपर्छ भन्ने लाग्छ। त्यो म प्रतिको माया हो भन्ने बुझेको छु मैले।
तर तपाईँले
जस्तै तपाईँका विभिन्न कार्यक्रमहरूमा भयो हरेक ठाउँमा होइन, तपाईँले अध्यक्षज्यू सँगसँगै हामीलाई धेरै साथीहरूलाई देख्नुहुन्छ। मलाई किन देख्नुहुन्न भने उहाँहरूले म प्रति पक्कै पनि माया गर्नुभएको हो, चिन्ता जाहेर गर्नुभएको हो। सरसल्लाह लिएर किन डिस्टर्ब गर्ने, त्यो समयमा त कम्तीमा एउटा पैसा सम्बन्धी बनेको गीत सुनोस्, राष्ट्रियता भावको भावनाले उत्प्रोत भएको गीत सुनोस्, माया प्रेम उत्साह उमङ्गसँग जोडिएको, प्रकृतिसँग जोडिएको कलेज लाइफका यादहरूलाई चाहिँ तपाईँको पुनर्ताजगी गराउने किसिमको समय प्राप्त गरोस् गीत सङ्गीत सुनेर, या त आफ्नो बच्चासँग खेलोस्, या त कोठाभित्रै बसेर केही कुरा सोचोस् भनेर उहाँहरूले मलाई यो अवसर दिनुभएको हुनसक्छ।
अब मैले तपाईँले एउटा प्रश्न सोध्न चाहिँ त्यति धेरै यसलाई अब कसरी लिनुहुन्छ, यो पार्टीको आन्तरिक कुरा हो हुन चाहिँ तपाईँहरूको होइन, तैपनि सोधिहालेँ, त्यसलाई तपाईँले सहज रूपमा लिनुहोला। तपाईँलाई गीत चाहिँ आउँछ श्रमदानको?
मलाई सबै गीत आउँछ।
पुरै शब्द?
म दावा गरेर आज तपाईँलाई पहिलोपटक भन्छु, यदि श्रम संस्कृति पार्टीले कुनै दिन देशैभरिका श्रमदातालाई कुनै पनि गीत तुरुन्तै बजाएर कसले छिटो याद गर्न सक्ने भनेर कम्पिटिसन गराएछ भने मैले आफ्नो विश्वास त राख्न पाएँ नि त, घमण्ड गरेको चाहिँ भनिँदैन यसलाई। म खेल्न सक्छु भनेर जाने हो नि त तपाईँको अर्कोसँग भिड्नको लागि त, तेक्वान्दोमा पनि होइन त। हो, सुनेर याद गर्नुपर्ने कुरामा चाहिँ मलाई के लाग्छ भने अरूले भन्दा अलिकति केही मिनट अगाडि नै भए पनि मैले कुनै पनि गीत चाँडो याद गर्छु भन्ने लाग्छ। अस्ति अध्यक्षज्यूको त्यो स्ट्याटस आएपछि मैले दुई तिनवटा गीतहरू सुनेँ, कुनै गीत मैले चार चार पटकसम्म पनि सुन्नु पर्यो दोहोऱ्याएर, अनि मात्रै याद भयो। कुनै गीत चाहिँ मैले तपाईँको दुई पटकसम्म, 2 देखि 3 पटकसम्म सुन्दा याद गर्दो रहेछु। एक पटकमा चाहिँ तपाईँको पहिलो स्थायी, पहिलो स्थायी र पहिलो अन्तरासम्म याद गरिँदो रहेछ। गीत त प्रायः दुई अन्तराको हुने हो नि त होइन। दोस्रो अन्तराको लाइनहरू यताउता यताउता हुँदो रहेछ क्या, पहिलो अन्तराको लाइन दोस्रोमा जाने, दोस्रोको यता आउने हुँदो रहेछ। यसो सम्झिँदा टक्क त्यो रिमाइन्ड गर्दाखेरि। तर 3 देखि 4 पटकसम्म सुन्दा चाहिँ कुनै पनि गीत याद गर्नको लागि चाहिँ याद हुँदो रहेछ, तर सधैँको लागि चाहिँ याद हुँदो रहेछ। फेरि 2-3 दिन पछाडि बिर्सिने अवस्था बन्दो रहेछ। एक्जाममा पनि त्यही हुन्छ नि त, तपाईँको 4 पाना 5 पाना, अब भोलि चाहिँ तपाईँको चाहिँ एक्जाम दिनु छ भन्दा आज त हामी तपाईँको अरू बेला खासै बिन्दास भएर बसिन्थ्यो, एक्जाम नजिक आउँदा त पढ्ने हो, अथवा भोलि कुन सब्जेक्ट छ त्यो सब्जेक्ट त आज पढ्ने हो नि त। पढ्दाखेरि तपाईँको हेर्नुहोस् त 10 पाना 15 पानासम्म डिटो जस्ताको जस्तै पनि रट्न सकिन्थ्यो क्या। तर एक्जाम दिएर आइसके पछाडि एक हप्ता पछाडि यसो सम्झिँदा याद हुँदैन थियो, आधी उधी मात्रै याद हुन्थ्यो। तर यादै गर्नको लागि चाहिँ म कुनै पनि कुरा अत्यन्तै छिटो याद गर्न सक्छु।
पार्टीको
ढुक्क रहनु, ढुक्क रहनु।
हुन त यो पार्टीको आन्तरिक कुरा हो तपाईँहरूको, र गीतको शब्द पनि राम्रो छ समग्रमा हेर्दाखेरि।
मैले आजसम्म काहीँ कतै गीत गाएको छैन। मैले एउटा गीत गाएँ तपाईँको चाहिँ पहिलोपटक स्टेजमा, रमेश प्रसाईजी मेरा मित्र आदरणीय गुरुलाई जिस्को म त्यति बेला त्यो गीत त, यो गीत त फेरि सबै पहिले नै याद भएको हो क्या।
त्यो त ठुलो कार्यक्रममा तपाईँले गाउँदै हुनुहुन्थ्यो होइन? ए
यो जुन हाम्रो धरती हाम्रो आकाश भन्ने थियो त्यो 2-3 पटक सुन्दै अब उभिएर गाउनु पर्थ्यो। अरू पनि धेरै गीत छ, जस्तै हाम्रो राजपाल राईले चाहिँ गाउनुभएको कतिपय गीतहरू पनि मलाई याद छ हाम्रो चाहिँ अध्यक्षज्यूका सम्बन्धमा होइन। अरू पनि छ, जस्तै के हाम्रो यो अर्को गायकको नाम चाहिँ मलाई फेरि त्यति धेरै याद हुँदैन। के अरे एउटा गीत छ नि त्यो असाध्यै राम्रो छ क्या, त्यो गायकको नाम सम्झिँदैछु म। उहाँले यहाँ धरानमा आएर पनि त्यो गीत चाहिँ विमोचन गर्नुभएको थियो क्या,
ए भीषण राईज्यूको गीत होला।
पारा मिलेन भन्ने एउटा गीत छ नि, त्यो भयो।
पारा मिलेन।
अध्यक्षको अरू पनि गीतहरू छ क्या एकदम त्यो जस्तै गिटार लिएर गाएको होइन कि रेकर्ड भएको नै गीतहरू पनि कतिपय असाध्यै राम्रो गीतहरू छ क्या। जस मलाई गीत अलिकति एक लाइन गाउने बित्तिकै म प्रायः सबै गीतहरू मजाले सँगसँगै गाउन सक्छु।
यो गीतको प्रसङ्ग चाहिँ किन आयो भने तपाईँहरूको पार्टीको सायद आन्तरिक निर्णय
ढुक्क रहनुहोस्। श्रमदाता हो भन्ने गीत सुन्नुभएको छ?
श्रमदाता हो सुनेको छु,
तिमी हौ यो देश बनाउने भन्ने क्या, त्यो पनि मलाई असाध्यै राम्रो लाग्छ।
शब्दहरू त राम्रो छ।
अन्यायमा परेकोलाई न्याय दिने भनेको त्यो गायिकाको नाम राजपल राई हो, अर्को चाहिँ को हुनुहुन्छ महिलाको नाम याद भएन मलाई। अन्यायमा परेकोलाई न्याय दिने भनेको त्यो म सबभन्दा बढी सुन्ने गीत हो क्या त्यो, देशभक्ति हर्क साम्पाङ भन्ने। त्यो चाहिँ व्याकरणमा केही तलमाथि त छ, व्याकरणिक हिसाबले जे भए पनि जस गीत मिठो छ क्या त्यो।
समग्रमा शब्द राम्रो छ, भाव राम्रो छ, देशप्रेम
मलाई दुई तिनवटा गीत छ मलाई सधैँ मनपर्छ, जुन मलाई कण्ठस्थ छ, याद छ,
झल्किन्छ र त्यसलाई राम्रोलाई राम्रै भन्नुपर्छ। थुप्रो समय दिनुभएको छ जीवन सर। अन्तिममा तपाईँ हामीले एकदमै अनौपचारिक रूपमा भए पनि केही कुरा गऱ्यौँ होला, कहिलेकाहीँ गर्नु पनि पर्छ। जाँदा जाँदै केही छुटेका कुरा छन् भने तपाईँले राख्नु।
छुटेका कुराहरू केही पनि छैन, अलिकति तपाईँको धैर्यता राखौँ। श्रमदातालाई अध्यक्षज्यूले हरेक पटक भनिराख्नु भएको हुन्छ कि गाली नगर न हौ, गाली नगर, झगडा नगर, एक आपसमा तपाईँको चाहिँ दोषारोपण नगर भनिराख्नु भएको हुन्छ।
शान्ति शान्ति।
हाम्रो त वैचारिक स्वतन्त्रता पनि छ यो पार्टीभित्र भनेर त्यत्रो भन्नुहुन्छ। हाम्रा साथीहरू चाहिँ खै के भएको त्यो मलाई अचम्म लाग्छ है। अलिकति लेख्ने बित्तिकै उहाँहरूलाई के लाग्दो रहेछ भने ममा जस्तो उर्वर चेतना अरूमा छैन भन्ने लाग्छ कि के हो, म मात्रै कुरा बुझ्छु भन्ने लाग्छ कि के हो। मुनि कमेन्टमा नपोख्यौँ न यार मित्रहरू भन्न चाहन्छु, यति नै हो।
हस्, समय र समाजको धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद।
नमस्कार।